नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा एकैपटक 165वटा सडकको शिलान्यास। बालुवाटारमा आयोजित विशेष समारोह मार्फत आज 165वटै संघीय निर्वाचन क्षेत्रमा सडक शिलान्यास। हरेक निर्वाचन क्षेत्रमा एक एकवटा सडकको दरले शिलान्यास गरिएको प्रधानमन्त्रीको सचिवालयद्वारा उल्लेख। गत फागुनमा प्रधानमन्त्री ओलीले मदन भण्डारी राजमार्गको धरान बाहुनडाङ्गी खण्डमा बने 31वटा पुलको पनि एकैपटक गर्नुभएको थियो शिलान्यास। सांसदहरूले ठूलो दरमा स्थानीय पूर्वाधार विकास कार्यक्रममा बजेट मागेपछि चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले एक निर्वाचन क्षेत्रमा एउटा सडक बनाउने गरी ल्याएको थियो कार्यक्रम। यो वर्ष सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा सडक बनाउने कार्यक्रमका लागि 3 अर्ब 20 करोड छुट्याएको छ बजेट। बहुवर्षीय ठेक्का अन्तर्गत बन्ने यस्ता अधिकांश सडकको विस्तृत परियोजना प्रतिवेदन डीपीआर र वातावरणीय अध्ययन भने भएको छैन तयार। पछिल्लो 24 घण्टामा कोभिड-19 का 128 संक्रमित थपिए। 2727 नमुनाको पीसीआर परीक्षणमा 128 जनामा कोरोना संक्रमणको पुष्टि। यो सँगै नेपालमा कुल संक्रमित संख्या 2,77,768 पुगे। पछिल्लो 24 घण्टामा 161 जना संक्रमण मुक्त भएसँगै कोरोना मुक्त हुनेको संख्या 2,73,123 पुगेको मन्त्रालयद्वारा जानकारी। यस्तै नेपालमा कोरोनाका कारण पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएको पुष्टि। नेपालमा कोरोनाका कारण हालसम्म 3032 जनाको भइसकेको छ मृत्यु। हाल क्वारेन्टिनमा 59 जना र आइसोलेसनमा 1613 जना रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए कंग्रेसले संसदमा अविश्वासको प्रस्ताव लैजाने नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। प्रधानमन्त्री ओलीलाई नहटाए लोकतन्त्र खतरामा रहने भएकाले संसदमा अविश्वासको प्रस्ताव ल्याएर भए पनि हटाउने नेता पौडेलको तर्क। अब बन्ने सरकारको नेतृत्व कंग्रेसले गर्ने भन्दै नेता पौडेलले अन्य दलसँग छलफल गर्न कंग्रेस तयार रहेको पनि स्पष्ट। कंग्रेसको महाधिवेशन समयमै हुने पनि वरिष्ठ नेता पौडेलद्वारा जानकारी। महाधिवेशन नभए कंग्रेसको अस्तित्व नै समाप्त हुने भएकाले समयमै महाधिवेशन सम्पन्न गरिने भनाई। बाँकेको नरैनापुरमा भीषण आगलागी। नरैनापुर गाउँपालिका वडा नम्बर 4 खोदाबामा भएको आगलागीबाट अहिलेसम्म 120 भन्दा बढी घर जलेर नष्ट भएको प्रारम्भिक अनुमान। नेपालगञ्ज उपमहानगरपालिका र जिल्लाका अन्य निकायका दमकलको सहायतामा आगो लिएको हो नियन्त्रणमा। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसद्वारा आफ्नै नेतृत्वमा सरकार गठन गर्ने गरी अग्रसरताको पहल लिने निर्णय। पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टी सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले गरेको हो यस्तो निर्णय। कंग्रेसको नेतृत्वमा सरकार गठनको पहल र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्ने निर्णय। प्रधानमन्त्री ओलीको राजीनामा माग्ने नेपाली कंग्रेसको निर्णय स्वागतयोग्य भएको माओवादी केन्द्रको धारणा। फ्लाइ दुबईबाट नेपाल ल्याइएको 516 ग्राम सुनसहित दुईजनालाई प्रहरीद्वारा पक्राउ। फ्लाइ दुबईबाट अवैध रूपमा ल्याइएको सुन लिएर आउने सिन्धुपाल्चोकका 38 वर्षीय विष्णु भण्डारी र काभ्रेका कमलकृष्ण केसी र सुन लिन आउने दुईजना पक्राउ। फ्लाइ दुबईबाट आएको यात्रुको साथबाट भन्सार चेक गर्ने क्रममा 516 ग्राम सुन परेको हो फेला। उनीहरूलाई पार्किङ एरियाबाट नियन्त्रणमा लिई भन्सारलाई बुझाएको प्रहरीको भनाई। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा आफ्नो समयावधि सकिने लाग्दा स्थानीय तहहरूलाई विपद व्यवस्थापन सम्बन्धी सिप हस्तान्तरण। प्रशिक्षणमा पाएको ज्ञानले आफ्नो क्षेत्रमा आइपर्ने विपदको व्यवस्थापन गर्न सजिलो हुने स्थानीय तहका जनप्रतिनिधिहरूको भनाई। स्थानीय स्तरमा विपद व्यवस्थापन गर्न बजेट अभाव हुने भए पनि स्थानीय स्रोत साधन र जनशक्तिको अधिकतम प्रयोग गर्दै आएको कार्यक्रममा सहभागी जनप्रतिनिधिहरूको भनाई। केही नीतिगत कुराहरूमा पनि स्पष्ट हुने मौका पाएको जनप्रतिनिधिको धारणा। पुनर्निर्माण प्राधिकरणले दिएको प्रशिक्षण प्राकृतिक विपदको व्यवस्थापन, मानव सिर्जित विपदको व्यवस्थापन र सङ्कट व्यवस्थापन समेतलाई प्रभावकारी रूपमा सम्पन्न गर्न सहयोग पुग्ने। प्राधिकरणले विभिन्न चरणमा 59वटा कार्यशाला गरेको हो सञ्चालन। हरेक स्थानीय तहमा विपद व्यवस्थापन समिति हुने संवैधानिक रहेको छ व्यवस्था।
पर्यटन व्यवसायीहरूको भावना अनुरूप पर्यटन उद्योगलाई चलायमान बनाउन सरकार लागि परेको पर्यटन मन्त्री भानुभक्त ढकालको भनाई। कोभिड-19बाट सबैभन्दा धेरै प्रभावित पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकार गम्भीर रहेको पर्यटन मन्त्री भानुभक्त ढकालको भनाई। सरकारले होटेल व्यवसायी आफैले बनाएको स्वास्थ्य मापदण्डलाई मन्त्रीपरिषदबाट पारित गराई यस क्षेत्रलाई चलायमान बनाउन सहयोगी बनेको उल्लेख। पर्यटन क्षेत्रको विकासका लागि व्यवसायीको सुझाव अनुसार नै कार्यक्रमहरू ल्याउने प्रतिबद्धता व्यक्त। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि भएको बन्दाबन्दीका कारण अझै पनि पर्यटन क्षेत्र पूर्ण रूपमा आउन सकेको छैन सञ्चालनमा। सरकारले पर्यटन व्यवसायका लागि पुनर्कर्जा र व्यवसाय निरन्तरता कर्जा उपलब्ध गराए पनि सबै व्यवसायीले प्राप्त गर्न नसकेको व्यवसायीहरूको गुनासो। माधव कुमार नेपाल पक्षद्वारा पार्टी एकताको पक्षमा 2 महिने अभियानको घोषणा। कलङ्की स्थित एक पार्टी प्यालेसमा शुक्रबार र शनिबार बसेको नेपाल पक्षको स्थायी कमिटी बैठकले 2075 जेठ 2 गतेको संरचनामा फर्की एकताको पक्षमा फर्किन अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह। विभिन्न अधिवेशन महाधिवेशनबाट आएका कमिटीहरू पुनर्सञ्चालन गर्ने र आवश्यकता अनुसार गठन पुनर्गठन गर्ने निर्णय। नेकपा एमालेको एकतालाई जोगाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भन्ने मूल नाराका साथ 2 महिने अभियान चलाइने। माधव नेपाल लगायतका नेताहरूमाथि गरिएको कारबाहीको अर्थ नहुने पनि बैठकको निष्कर्ष। पार्टी स्थापना दिवस, मनमोहन अधिकारी स्मृति दिवस, मदन आश्रित स्मृति दिवसमा पार्टी एकताको पक्षमा विचार गोष्ठी लगायतका कार्यक्रमहरू गरिने। रूपन्देहीमा लेखाशास्त्र अध्ययनरत शिक्षकहरूलाई दिइएको एकदिने प्रशिक्षण सम्पन्न। शनिबार रूपन्देहीको तिलोत्तमा नगरपालिकामा एसीसीए नेपाल र एनसीए कलेज अफ म्यानेजमेन्टको संयुक्त आयोजनामा लेखाशास्त्र शिक्षकहरूलाई दिइएको हो प्रशिक्षण। कार्यक्रममा रूपन्देहीका विभिन्न सामुदायिक तथा निजी विद्यालयका लेखाशास्त्र अध्यापनरत शिक्षकहरूको रहेको थियो सहभागिता। म्यानमारमा सेनाले गरेको कुको विरुद्धमा जारी आन्दोलनमा प्रहरीले गोली चलाउँदा थप 5 प्रदर्शनकारीको मृत्यु। सैनिक सत्ताले प्रजातन्त्रको पक्षमा प्रदर्शन गरिरहेकाहरूमाथि गरिरहेको छ बल प्रयोग। सोही क्रममा भएको प्रदर्शनमा सुरक्षाकर्मीले चलाएको गोली लागेर भएको छ 5 प्रदर्शनकारीको मृत्यु। म्यानमारमा सैनिक कदमको विरुद्धमा आन्दोलन गरिरहेका प्रदर्शनकारीले छापामार आक्रमणको दिएका छन् चेतावनी। सामाजिक सञ्जाल फेसबुक मार्फत मानिसहरूलाई एकअर्कासँग जोडिन फोन तथा अन्य डिभाइस प्रयोग गर्न पनि गरेका छन् आग्रह। गएको फेब्रुअरी 1 तारिख यता सैनिकको विपक्षमा भएका प्रदर्शनमा सुरक्षाकर्मीको बल प्रयोगका कारण 550 भन्दा बढीको भइसकेको छ मृत्यु। कोरोना भाइरस महामारीको तेस्रो लहरको सामना गरिरहेको इटलीमा इस्टरलाई लक्षित गर्दै 3 दिने लकडाउन लागू। इस्टर पर्वका अवसरमा हुन सक्ने भेटघाट तथा पारिवारिक कार्यक्रमका कारण संक्रमण थप तीव्र हुन सक्ने भन्दै इटलीले देशभर नै 3 दिने गरेको हो लकडाउन घोषणा। आइतबार अप्रिल 4 मा मनाइँदैछ इस्टर। इटली सरकारले देशभरलाई रेड जोन अर्थात् प्रतिबन्धात्मक उपायको उपल्लो तह गरेको छ लागू। अहिले त्यहाँ दैनिक 20,000 भन्दा धेरैमा संक्रमण पुष्टि हुने गरेको जनाइएको छ समाचारहरूमा। नयाँ नियम अनुसार अत्यावश्यक बाहेकमा लागेको छ यात्रामा प्रतिबन्ध। मानिसहरूले आफ्नो घरमा अन्य 2 जना सहित इस्टरको भोजन गर्न भने पाउने। चर्चहरू पनि खुल्ला छन्, तर आफ्नो क्षेत्रमा रहेको चर्चमा मात्रै प्रार्थना गर्न पाइने। रेस्टुरेन्टहरूले डेलिभरी सेवा मात्रै गरेका छन् प्रदान। यात्रा प्रतिबन्ध लागू भएको भए पनि इस्टरका बेला आफ्नो क्षेत्रभित्रै भने मानिसहरू आफन्तलाई भेट्न जान पाउने। अहिलेसम्म इटलीमा 1,10,328 भन्दा धेरैको कोरोनाबाट भइसकेको छ मृत्यु। अहिलेसम्म 36,29,000 भन्दा बढीमा पुष्टि भएको छ कोरोना संक्रमण। रुसी अदालतद्वारा ट्विटरलाई 42,000 अमेरिकी डलर जरिवाना। रुसी अदालतले प्रतिबन्धित सामग्री हटाउन विफल भएको भन्दै ट्विटरमाथि जरिवाना तिर्न दिएको हो आदेश। रुसले गत महिना मात्रै आफ्नो देशमा अमेरिकी कम्पनी ट्विटरको गति बताएको थियो कम गरेको। चाइल्ड पोर्नोग्राफी र लागुऔषध दुर्व्यसन लगायत सामग्रीलाई कारण देखाउँदै रुसले मार्च 16मा ट्विटरमाथि दिएको थियो प्रतिबन्धको चेतावनी। रुसको कदमले वाक स्वतन्त्रतामा पार्ने विषयमा आफू चिन्तित रहेको बताउँदै ट्विटरले रुसी अधिकारीहरूको आरोपको गरेको हो खण्डन। आफ्नो प्लेटफर्ममा कुनै गैरकानूनी कार्यलाई बढावा नदिएको उल्लेख।
अमेरिकाको संसद भवन क्षेत्रमा भएको आक्रमणमा एक प्रहरी अधिकारीको मृत्यु। संसद भवनको सुरक्षाका लागि लगाइएको बारमा ठोकिएको थियो कार। कार चालकले प्रहरी अधिकारीमाथि चक्कुले आक्रमण गरेको अमेरिकी सञ्चार माध्यमद्वारा उल्लेख। प्रहरीको गोली लागेर आक्रमणमा संलग्न व्यक्तिको पनि मृत्यु भएको प्रहरीद्वारा उल्लेख। सुदूरपश्चिम प्रदेशद्वारा पहिलो संस्करणको ललितपुर मेयर कप महिला T20 cricket प्रतियोगितामा विजयी सुरुवात। शनिबार भएको खेलमा ललितपुर मेयर्स 11लाई 7 विकेटले पराजित गर्दै सुदूरपश्चिमले गरेको हो सुखद सुरुवात। टियु क्रिकेट मैदानमा ललितपुर मेयर्सले दिएको 108 रनको लक्ष्य सुदूरपश्चिमले 19 ओभरमा 3 विकेट गुमाएर गर्यो पूरा। प्रतियोगितामा 5 टिमको रहेको छ सहभागिता। प्रतियोगिताको विजेताले 3 लाख नगद पुरस्कार प्राप्त गर्ने, उपविजेताले 1,50,000 पाउने क्यानद्वारा जानकारी। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 25,000 प्राप्त गर्दा उत्कृष्ट बलर र ब्याट्सवुमनले 15-15 हजार पाउने। पाँचौं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपमा महिलातर्फ एपीएफ नेपाल पुलिस क्लबसँग पराजित। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा शनिबार भएको डर्बी भिडन्तमा पुलिसले एपीएफलाई 3-2 को सेटमा गरेको हो पराजित। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा सुरुवाती 2 सेट एपीएफले 25-20 र 30-28ले हो जितेको। पुलिसले तेस्रो सेट 25-23, चौथो सेट 25-19 र पाँचौं सेट 15-11ले जित्दै पारेको हो खेल आफ्नो पक्षमा। पुलिसले लिगमा लगातार निकालेको छ दोस्रो जित। पुलिसले 2 खेलमा जोडेको छ 5 अङ्क। पुलिस लिगको रहेको छ तेस्रो स्थानमा। एपीएफले 2 खेलमा जोडेको छ 4 अङ्क। भोजपुरको कोदारमा निर्माण भइरहेको अन्तर्राष्ट्रिय स्तरको भोजपुर रंगशाला निर्माणको काम 85% सम्पन्न। निर्माणाधीन रंगशालाको प्रदेशका मुख्यमन्त्री शेरधन राईद्वारा स्थलगत अनुगमन। रंगशाला अनुगमनका क्रममा कामलाई गुणस्तरीय ढंगले समयमा सम्पन्न गर्न मुख्यमन्त्री शेरधन राईको निर्देशन। शहरी विकास तथा भवन निर्माण कार्यालय धनकुटाको 14 करोड 5 लाख लागतमा गत मङ्सिर महिनाबाट निर्माण भएको हो सुरु। 2080 सालसम्म निर्माण अवधि भए पनि सरकारले समयमै बजेट दिएमा सम्झौता अघि नै काम सक्ने निर्माण कम्पनीको दावी। छुट भएका संरचनाहरूलाई पूर्णता दिएर लैजान आग्रह गरिएको जिल्ला फुटबल संघ भोजपुरका अध्यक्ष प्रवीण सुवालको भनाई। करिब 25 रोपनी क्षेत्रमा निर्माण भइरहेको रंगशालाको खेल मैदान मात्रै 7000 वर्ग मिटरको निर्माण हुने, प्याराफिट बनाउने, रिटेनिङ वाल लगाउने लगायतको भइरहेको छ काम। रंगशालामा 6000 मानिस अट्न सक्ने गरी 7वटा प्याराफिट निर्माण हुने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।